मैले अहिले बालेन शाहलाई चाहिँ किन साथ र सपोर्ट गरेको छ? राम्रो काम छ नि त त्यो, त्यसले चाहिँ नेपाल समृद्धितिर अगाडि बढ्छ, आर्थिक, राजनीतिक, सामाजिक हरेक क्षेत्र समृद्धितिर बढ्छ नि त। साँच्चीकै एउटा चाहिँ समुन्नत आर्थिक, राजनीतिक, सामाजिकमा समुन्नत देश बनाउनुपर्छ भनेर चाहिँ लागेका प्रचण्डलाई शेरबहादुर देउबा र केपी ओलीसँग तुलना गर्न मिल्दैन। भन्दाखेरि अहिलेको राजनीतिक व्यवस्थामा माओवादी त अहिले त 32 सिट छ। माओवादीका अध्यक्ष प्रचण्डको चाहिँ पछिल्लो समयमा उहाँले त गर्न खोजेकै हो नि।
ल,
अहिले केपी ओलीको सन्दर्भमा त यो त भ्रष्ट सरकार हो नि त, भ्रष्ट प्रधानमन्त्री हो नि त। काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू सच्चिनुपर्छ, तिनका नेतृत्व सच्चिनुपर्छ भन्ने कुरा म एउटा पार्टीको नेतृत्वको हिसाबबाट, जनताको नेतृत्वको हिसाबबाट यो कुरा म राख्न चाहन्छु। पहिलो, यो लोकतान्त्रिक गणतन्त्र नेपालमा पार्टी सिस्टम संविधान त स्वीकारेको कारणले गर्दा पार्टी सर्वोपरि हो। चाहिँ यहाँको चाहिँ म कसैको सल्लाह माग्दिनँ भनेर चाहिँ त्यो उहाँको त्यो पन चाहिँ अलिक कम होस् भनेको मात्र, अब उहाँले सुन्नै हुन्न मान्नै हुन्न भने म त्यो भनिरहने आधिकारिक रूपमा तपाईँले गर्नैपर्छ भन्ने निकाय होइन।
नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य सन्तोष लिम्बू, जो एक युवा जुझारु नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ, सँगसँगै उहाँले धरानमा जुन श्रम संस्कृतिको एउटा विकास भइरहेको छ त्यो कुरालाई पनि आफूले अपनाइरहेको, फलो गरिरहेको भन्ने कुरा उहाँले उद्धृत गर्नुभएको छ। आज हामी कुराकानी गर्दैछौँ अहिले विशेष गरी बालेन शाह र नेपाल कम्युनिस्ट पार्टी एमाले, जुन एमाले बिचको एक खालको त्यहाँ चाहिँ वाद विवाद भइरहेको छ, एउटा कन्ट्रोभर्सी भइरहेको छ, त्यसको सम्बन्धमा लगायत समग्रमा हामी कुराकानी गर्नेछौँ। सन्तोषजी, यहाँलाई पुनः स्वागत छ। के छ हालखबर?
ठिक छ, ठिक छु।
सन्चै हुनुहुन्छ? तपाईँसँग अघिल्लो समयमा मैले कुराकानी गरेको थिएँ अलिकति धरानको मेयर हर्क साम्पाङको बारेमा।
हजुर, हो।
तपाईँलाई धेरै गाली आयो, तपाईँलाई चाहिँ अलिकति अपशब्द नै प्रयोग भएको छ, तपाईँलाई थुप्रै गाली आयो, तपाईँ चाहिँ हर्क साम्पाङको खुट्टा तान्ने नै काम गर्नुभयो अरे तपाईँले बढी।
यो एउटा समाजमा लिडरसिपको चाहिँ भूमिका जसले जनताका समस्याहरूलाई उठाएर समाधानको पाटोमा अगाडि बढ्नको लागि नेपाली समाज जुन अलिकति राजनीतिक रूपमा अलिक पछौटे समाज छ, यहाँनिर नेता नेतृत्व स्थापित बन्नका निमित्त पनि ताली र गाली दुइटै चिज आउने गर्छ। र गाली आउँदाखेरि निराश भएर जाने, गाली चाहिँ ताली आउँदाखेरि हौसिने, गाली आउँदाखेरि निराश भएर जाने भन्ने कुरा नेता र नेतृत्वले गर्नुहुन्न। त्यसो भएको कारणले मलाई गाली आए पनि ताली आए तापनि म सहज रूपमा लिन्छु।
त्यो जुन तपाईँप्रति टिका टिप्पणी भइरहेको छ, तपाईँ चाहिँ कहिले नसुध्रिने भयो मान्छे होइन, कालोको पनि महाकालो पनि भनेको छ है, तपाईँ के तपाईँलाई आफूलाई के लाग्छ?
हजुर हजुर, हो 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 भने
तपाईँ
एक दिन चाहिँ समय परिस्थितिले म मन वचन र कर्मले यो समाजको लागि के गरौँ भनेर राजनीतिमा हाम फालेको मान्छे, राजनीति गर्न सुरु गरेको मान्छे। मैले के भनेको छु भनेदेखि सांस्कृतिक, आर्थिक रूपमा, सांस्कृतिक रूपमा र कसैमा चाहिँ नेता नेतृत्व यो समाजलाई चाहिन्छ उसको खुट्टा तान्न गएको हुँ भने, जानी जानी गएको हुँ भने त मलाई जस्तो सुकै परिस्थितिमा अब अहिले चाहिँ दण्ड सजाय दिने भनेको चाहिँ प्रशासन, पुलिस प्रशासन चाहिँ अब चाहिँ विविध चाहिँ एउटा निकायहरू हुने त भएनन्। तर हामी परमात्मा र चाहिँ माङको विश्वास अर्थात् चाहिँ हामी ईश्वरको विश्वास गर्छौँ भने पनि मन वचन र कर्मले म श्रमदानको अभियानमा सहयोग गर्ने मान्छे, समाज अगाडि बढोस् भन्ने मान्छे, विकासको चाहिँ विकास निर्माणमा पनि बजेटिङहरूलाई चाहिँ समन्वय गरेर चाहिँ विकास, भौतिक विकास, सांस्कृतिक विकास चाहिँ हरेक किसिमको विकासबाट अगाडि बढ्ने मान्छे। मैले नियतले नै त्यो तरिकाले गरेको हो भने ईश्वरले दण्डित गर्छ भनेदेखि मलाई मृत्युदण्ड दियोस्। मैले गलत ढङ्गले
भनेपछि तपाईँले हर्क साम्पाङको खुट्टा तानेकै होइन, हर्क साम्पाङको विरोध गरेकै होइन, गरेकै होइन भने त्यो सबै कपकल्पित र जो चाहिँ तपाईँको भनेपछि तपाईँको विरोधीहरू पनि रहेछ यो समाजमा।
त्यो म 100% 100% एक दिन होइन, यसो गरौँ, मैले यसलाई स्पष्ट रूपमा मैले भन्नुपर्छ।
तपाईँ हर्क साम्पाङको विरोधी हो कि तपाईँको विरोधीहरूले चाहिँ कमेन्ट गरेको छ त?
म हर्क साम्पाङको यसो तथा नाम गाली गरून्, गाली गर्दाखेरि म त्यसलाई रचनात्मक ढङ्गले मैले गरेका कमी कमजोरीहरूलाई मैले अन्जानमा गरेका कमी कमजोरीहरूलाई मैले जानी जानी कमी कमजोरी गरेको छैन भन्ने नै हो, म गर्दिनँ पनि।
तथा नाम गाली गरेको छ तपाईँ? भनेपछि
जो भ्रष्ट छ, जो यो समाजको चाहिँ उन्नति प्रगतिमा बाधक बन्छ, जो विकास विरोधी छ, जसले मलाई विकास विरोधी भनेको छ नि, ठिक विकास विरोधीहरूले मलाई नचिने। मैले भनेको छु, मैले गरेको छु भनेको मात्र छुइनँ। मैले 51 हप्ता त नगरकोट समाज धरान 11 को तर्फबाट धरानका मेयर हर्क साम्पाङसँग समन्वय गरेर श्रमदान अभियान चलाएको, अहिले पनि भिडियोहरू छ्यापछ्याप्ती छ।
है।
त्यति मात्र होइन, नेकपा माओवादी पार्टी जसले गणतन्त्रको लागि लड्यो, जसले सङ्घीयताको लागि लड्यो, जसले धर्मनिरपेक्षताको लागि लड्यो, जसले समावेशी र समानुपातिक प्रतिनिधित्वको लागि लड्यो, जसले जातीय मुक्तिको लागि लड्यो, वर्गीय मुक्तिको लागि लड्यो, जसले क्षेत्रीय मुक्तिको लागि लड्यो, त्यति मात्र होइन, आधा आकाश ओगटेका महिलाहरूको लागि लड्यो। त्यो पार्टीको नेतृत्व र त्यो पार्टी पनि अलिकति केही केही चाहिँ हिल्यायो है, अथवा केही धर्म ल्यायो है, के अलिकति सुकिलो मुकिलो तरिकाले गयो है,
तपाईँले भनिरहँदा नि तपाईँले चाहिँ आदिवासी
त्यसको लागि पार्टी सुध्रोस्, श्रमदान अभियानलाई पार्टीले जोड्नुपर्छ भनेर धरान 19मा अस्तिको शनिबार 90 हप्ता हामीले गरेका छौँ। कुनै बेला तपाईँहरूलाई इन्भाइट गर्छौँ हामी।
ओके,
त्यसो भएको कारणले त्यसरी समाज परिवर्तन पार्टीमै पनि चाहिँ यो मान्छे अलिकति फरक हो है भनेर परिचय दिने र मेरो टिम, हाम्रो टिम छ त्यो धरान 19मा, धरानमा टिम छ भने म कसरी श्रमदानको चाहिँ अभियन्तालाई खुट्टा तान्न सक्छु?
भनेपछि तपाईँको
मैले मेरो यति मात्र कुरा हो, मैले भन्छु, अझै मैले जोड दिएर के भन्छु, मेरो यति मात्र कुरा हो, धरानका मेयर हर्क साम्पाङलाई नामै लिएर भन्नुपर्छ है। तपाईँको सबै कुरा ठिक छन्, तपाईँले पानी ल्याउनु भयो, तपाईँले श्रम संस्कृति पार्क बनाउनु भयो, तपाईँले चाहिँ श्रमदानबाट ड्रेनहरू बनाउँदै हुन्छ, अहिले पनि चाहिँ बहुभाषिक पाठशालामा अहिले श्रमदान गर्दै हुन्छ। सबै कुरा त्यो मेरो पनि काम हो एउटा सचेत नागरिक हुनुको नाताले। मेरो पनि चाहिँ त्यो एउटा चाहिँ मैले मन वचन र कर्मले मेरो टिमले सहयोग गर्ने काम गरि पनि रहेको छ।
समग्रमा तपाईँ विकास विरोधी होइन, तपाईँ हर्क साम्पाङले राम्रो काम गरेकोमा तपाईँ समर्थन गर्नुहुन्छ,
तर सुन्नुहोस्, तर सुन्नुहोस्, मैले अझै पनि उहाँको टिमहरू सबै मेरो यही हो।
यही होइन तपाईँको भनाइ?
र अलिकति मैले प्रश्न पार्नु खोजेको छु, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने उहाँको अलिकति करेक्सन, अलिकति चाहिँ उहाँको म मात्र चाहिँ यहाँको चाहिँ भिजन भएको मान्छे हुँ, चाहिँ यहाँको चाहिँ म कसैको सल्लाह माग्दिनँ भनेर चाहिँ त्यो उहाँको त्यो पन चाहिँ अलिक कम होस् भनेको मात्र।
यही हो।
अब उहाँले सुन्नै हुन्न मान्नै हुन्न भने म त्यो भनिरहने आधिकारिक रूपमा तपाईँले गर्नैपर्छ भन्ने निकाय होइन, तर मेरो सुझाव चाहिँ त्यो हो, सुन्नुहुन्न भने उहाँको कुरा हो, सुन्दा राम्रो। धेरै धरानी जनताहरूले धेरै सजग, उहाँको सबै कुरो ठिक छ, बोल्ने र अरूलाई नगर्ने सुझाव नमान्ने कुरा पो ठिक छैन भने अब नियतवश खुट्टा तानेर कालो मन भएको मान्छे पनि कालो कालो रहेछ, मन पनि कालो रहेछ भनेर आरोप लाउँदाखेरि त्यो
एकछिन, सचेत व्यक्ति, सचेत नागरिक, सचेत अग्रसर पनि भइराख्नु भएको छ भूमिका होइन। तपाईँ पार्टीको कार्यकर्ता, केही चाहिँ नि आफ्नो तह चाहिँ एउटा तब्काबाट तपाईँले केही नेतृत्व पनि गरिरहनु भएको छ। अहिले देशमा के भइरहेको छ तपाईँलाई थाहा छ? बालेन शाहले एउटा यस्तो स्ट्याटस लेख्नुभयो, नेकपा एमालेको एउटा कार्यक्रममा उहाँलाई इन्भाइट गरिएको थियो अतिथिको रूपमा, र अतिथिको रूपमा जानको सट्टो उहाँले के भन्नुभयो भने तपाईँहरू जस्तो करप्टेड पार्टीलाई म सपोर्ट गर्दिनँ, भ्रष्टाचारी पार्टीलाई म सपोर्ट गर्दिनँ र त्यो कार्यक्रममा म सहभागी हुँदिनँ भनेर उहाँले चाहिँ आफ्नो प्रोफाइलबाट स्ट्याटस लेखेर त्यसरी प्रतिक्रिया दिनुभयो।
त्यो मैले त्यो पनि हेरेको छु मैले।
त्यसको वाद विवाद भइरहेको छ र उल्टै महेश बस्नेत होइन, जो एमालेको युवा नेता भनेर चिनिनु भएको छ, सबैले चिन्छ उहाँलाई, उनलाई। त उनले के भन्दैछ भने ऊ बालेन शाहले चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ के बेरुजी गरेको छ, घोटाला गरेको छ भनेर आरोप लगाइरहेको छ। के छ तपाईँको विचार?
यसमा पहिलो कुरा यो party system, multi party democracy संविधान त 2015 सन् अर्थात् 2072 संविधानले स्वीकारिसकेको अवस्था हो। यसमा भनेको केन्द्रीय सरकार र प्रदेश सरकार चाहिँ पार्टी सिस्टममा चल्छ। त्यो भनेको चाहिँ माथि प्रधानमन्त्रीले लिड गर्छ, राष्ट्रपति शासन व्यवस्था भए पनि तलतिर मुख्यमन्त्रीले लिड गर्छ। अब यो कुरामा चाहिँ पार्टी सर्वोपरि हो, नेतृत्व सर्वोपरि हो। त्यसो भएको कारणले यहाँका पार्टीहरू सच्चिनुपर्छ, यहाँका नेतृत्वहरू सच्चिनुपर्छ। जनता चाहिँ पार्टी भएपछि निराश भए, यी पार्टीहरूले काम गरेनन्, उनीहरू चाहिँ भ्रष्ट भए, आफ्नो परिवारलाई चाहिँ मात्र चाहिँ उहाँहरूले सेवा सुविधा दिएर उहाँहरू गए भन्ने कुरा जनताको छ। यो पाटोमा बहुदलीय गण सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पार्टी सिस्टम संविधान त स्वीकारेको कारणले गर्दा पार्टी सर्वोपरि हो, तर तिनका पार्टीहरू सचिनु पर्यो र नेता सचिनु पर्यो भन्ने कुरा हो। अब कुरा आयो चाहिँ स्थानीय निकाय 753वटा स्थानीय निकायहरू छन्, त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै चाहिँ शासन व्यवस्थामा त्यसमा पनि 10 वर्ष जनयुद्ध माओवादीले जुन चाहिँ सशस्त्र चाहिँ युद्ध लड्यो नेपालको वर्गीय मुक्तिको निमित्त, नेपालमा भएका जातीय मुक्तिको निमित्त, नेपालको चाहिँ क्षेत्रीय मुक्ति, कर्णाली लगायतका पछाडि परेका क्षेत्रको मुक्तिको लागि, आधा आकाश चाहिँ ओगटेका महिलाहरूको मुक्तिको लागि जुन एउटा हतियार उठायो,
उठायो, तर ती सबैको लागि होइन, श्री प्रचण्ड लगायत उहाँलाई
त्यो आरोप छ, त्यो आरोप छ, त्यो मलाई भर्खर क्लियर पार्न दिनुहोस्।
पछ्याउने केही सीमित व्यक्तिको लागि भयो।
हो, त्यो आरोप छ, त्यो आरोप छ, त्यो आरोप छ, त्यो आरोप चाहिँ म अलिकति म क्लियर पार्न होइन, त्यो
तपाईँले धेरै क्रेडिट लिन खोज्नुहुन्छ, धेरै क्रेडिट लिन खोज्नुहुन्छ कि, तर तपाईँहरूको काम भनेको 100मा तपाईँको 25% ल धेरै धेरै यो मार्क दिँदाखेरि 25% भन्दा केही भएको
सरी ठिक छ, त्यो तपाईँहरूको चाहिँ मिडियाको तर्फबाट त्यो आयो, जनताको आम जनताको प्रतिनिधिको रूपमा तपाईँले गर्नु।
जनता, आम जनताले तपाईँ ग्राममा गएर सर्वेक्षण गर्नु न।
ठिक छ, ठिक छ, म आउँदैछु, तपाईँको क्वेसनमा आउँदैछु है। त्यो भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा चाहिँ हर्क साम्पाङहरू, बालेन शाहहरू, गोपी हमालहरू, त्यति मात्र नै रेणु दाहालहरू होइन, रेणु दाहाल हो नि त, रेणु दाहालले चाहिँ भरतपुर बनायो नि त, रेणु दाहालहरू। अनि त्यस्तै त्यस्तै अरू कुना कानामा, जस्तै अब मैले कोशी प्रदेशको चाहिँ सुशासनमा अब्बल मैयाखोला गाउँपालिकाका विजय किराँतहरू होइन, उनीहरू पनि त उनीहरूले जुन पर्फर्मेन्स देखाए नि त्यसमा पनि विशेषतः स्वतन्त्रबाट उठेका बालेन शाह, हर्क साम्पाङ र गोपी हमालहरूको सन्दर्भमा उहाँहरू हाम्रै पार्टीहरूका पार्टी र पार्टीका नेतृत्वहरू सही ढङ्गले नचलेर जनताले उहाँलाई विश्वास गरे। त्यो भएको कारणले गर्दाखेरि हामी पार्टीहरू सच्चिनुपर्छ, काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू सच्चिनुपर्छ, तिनका नेतृत्व सच्चिनुपर्छ भन्ने कुरा म एउटा पार्टीको नेतृत्वको हिसाबबाट, जनताको नेतृत्वको हिसाबबाट यो कुरा म राख्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले अहिले राखेको कुराहरूमा मैले चाहिँ एउटा म स्टेटमेन्ट चाहिँ बालेन शाहको लिन चाहन्छु। उहाँले के भन्नुभएको थियो भने अगाडि उहाँ निर्वाचित नहुँदाखेरि म कलाकार हुँ, लोकप्रियताको हिसाबबाट मलाई कुनै कमी छैन, म इन्जिनियर हुँ, मसँग पर्याप्त पैसा छ, मेरो चाहिँ पारिवारिक ब्याकग्राउन्ड पनि आर्थिक रूपमा स्ट्रङै हो, मलाई कुनै आर्थिक कमीको हिसाब पैसा कमाउनको लागि मैले राजनीति गर्ने होइन, तर मैले राजनीति गर्नु बाध्यता छ, म राजनीतिमा होमिन्छु, आउँछु। अयोग्यहरूले शासन गरे, भ्रष्टहरूले शासन गरे र चाहिँ बिचौलियाहरू र दलालहरूले शासन गरे भनेर त्यो शब्द त प्रयोग गर्नु भएको छैन, र अयोग्य र भ्रष्टहरूले शासन गरे भनेर उहाँले भन्दाखेरि म पार्टीको 20-25 वर्ष एउटा पार्टीमा लागेको मान्छेलाई पनि के लाग्यो भने मलाई पनि त्यसलाई उद्वेलित बनायो क्या। त्यसो भएको कारणले गर्दाखेरि अहिले केपी ओलीको सन्दर्भमा त यो त भ्रष्ट सरकार हो नि त, भ्रष्ट प्रधानमन्त्री हो नि त। अहिले नेपाली राजनीतिका गणतन्त्रका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अगाडिको उहाँमा कमी कमजोरी थिएनन् भन्न म सक्दिनँ, तर पछिल्लो समयमा त मैले करप्सन भ्रष्टाचार विरोधी अभियानमा त मलाई पनि त्यस्तो क्वेसन आयो भने मलाई छानबिन गर्नको लागि तयार हौ अख्तियार भने हो नि त। त्यसो भएको कारणले केपी ओली र चाहिँ शेरबहादुर देउवा, यसको मतलब काङ्ग्रेस र
केपी ओली प्रचण्ड, केपी ओली प्रचण्ड, शेरबहादुर देउवा जे भने पनि
सरी
जुन जोगी पनि कानै चिरेको,
त्यसरी भन्न मिलेन, यसमा म अलिक क्लियर हुन दिनु।
प्रचण्डमा के फरक छ?
होइन, तपाईँ प्रश्नमा आउँदैछु, प्रचण्डमा फरक छ, फरक छ, फरक छ, फरक छ, यस अर्थमा फरक छ।
जनताले
देउबा र चाहिँ केपी ओली अर्थात् काङ्ग्रेस र एमाले चाहिँ भुटानी शरणार्थी प्रकरण रातारात चाहिँ त्यो बेचन यादवलाई पक्रेपछि यो समीकरण फेल भएको होइन, त्यसमा चाहिँ आर्जु देउबा तानिने सम्भावना थियो। त्यो यो गिरिबन्धु टीको सन्दर्भमा त्यहाँनिर रातारात ओलीलाई पनि त्यहाँनिर चाहिँ स्पष्टीकरण लिएर कोच्ने परिस्थिति बनेपछि रातारात चाहिँ युटर्न भएर अब हामीलाई पनि बजाउने रहेछ भनेर काङ्ग्रेस र चाहिँ एमालेको गठबन्धन माओवादीलाई चाहिँ यिनीहरूले हामीलाई सिद्ध्याउने भयो भनेर अब राजनीतिक जनताको काम गर्ने भयो भनेर आइसकेपछि यो गठबन्धन बनेको कुरा चाहिँ यथार्थ हो। त्यसो भएको कारणले यस अर्थमा केपी ओली देउबा एकातिर र प्रचण्ड अर्कातिर भए। मैले पछिल्लो समयमा प्रचण्डले उहाँको प्रचण्डका अब चाहिँ मिसेस हाम्रा आदरणीय आमा चाहिँ सीता दाहालको मृत्युपछि, त्योभन्दा अगाडि हाम्रो चाहिँ उहाँको छोरा प्रकाशको मृत्युपछि, उहाँको जेठी छोरी ज्ञानु दाहालको मृत्युपछि, होइन, उहाँले त पछिल्लो समय बोल्नु भएको छ, अब मेरो चाहिँ जीवन भनेको जतिसुकै परिस्थिति भए यत्रो मैले शान्ति प्रक्रिया 10 वर्ष लिड गरेँ, पछिल्लो सशस्त्र यो जनयुद्ध 10 वर्ष लिड गरेँ, त्यसपछि मैले चाहिँ अहिले शान्ति प्रक्रियाको आयाममा म जीवित हस्ताक्षरको रूपमा म अबको मेरो जीवन भनेको म यो देशको लागि के गरेर जीवनको उत्तरार्धमा म गर्छु भनेर गर्न आएको चाहिँ एउटा जुझारु गणतन्त्रका नेता, विश्वव्यापी रूपमा चाहिँ एउटा स्वतन्त्र ढङ्गले एउटा नेपाल देशलाई एउटा साँच्चीकै एउटा चाहिँ समुन्नत आर्थिक राजनीतिक सामाजिकमा समुन्नत देश बनाउनुपर्छ भनेर चाहिँ लागेका प्रचण्डलाई शेरबहादुर देउबा र केपी ओलीसँग तुलना गर्न मिल्दैन। उहाँको कमी कमजोरीहरू होला नि, त्यसमा समीक्षा गरौँ, तर उहाँलाई त्यही क्याटेगोरीमा पनि त राख्न मिल्दैन नि त।
तुलना गर्न मिल्दैन, तर आवश्यक पर्यो भने सत्ता र कुर्सीको एउटा पहुँच पुर्याउन पर्यो भने त काङ्ग्रेससँग पनि के अरे सहकार्य गर्ने प्रचण्ड नै हो, एमालेसँग पनि सहकार्य गर्ने प्रचण्ड नै हो।
त्यो चाहिँ अब अहिले माओवादीले एउटा इस्यु उठाइरहेछ, जुन हर्क साम्पाङले पनि उठाइरहेछन्, त्यो कुरा के भने प्रत्यक्ष निर्वाचन
अनि के हो तरिका? भ्रष्टसँग मिलेर सरकार गठबन्धन गर्छ
त्यो बाध्यता हो, त्यो बाध्यता हो।
भने त्यो मान्छेलाई त्यो मान्छे त्यो व्यक्ति त्यो नेतृत्व पानीमाथिको ओभानो हुन सक्छ, दुधको साँची बिरालो हुन सक्छ?
सङ्ख्यामा मात्र सरकार बन्ने भयो नि त। 32 सिट छ, 32 सिट, 32 सिट छ। तपाईँले भनेको प्रश्नमा म आएँ, होइन, म आउँदैछु। दुधको साझी बिरालो हुन सक्दैन, त्यो सम्भव छैन, त्यो सम्भव छैन।
सक्छ। पानीमाथि ओभानो हुन सक्छ?
तपाईँले भनेको कुरा म स्वीकार्छु, तर त्यो तपाईँले ल्याएको उदाहरण चाहिँ यहाँ मिल्दैन। किन मिल्दैन भने नि, त्यो नमिल्ने कुरा पनि त छ यहाँ।
ल भन्नुहोस्, किन मिल्दैन? जनतालाई भन्नुहोस्।
नमिल्ने कुरा के हो भनेदेखि हामीले बुझेको कुरा, हामीले ल्याएको कुरा चाहिँ के हो भनेदेखि जसले जेसुकै भने तापनि गणतन्त्रको नारा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग भनेको माओवादीको जनयुद्ध हो। अनि 19 दिने सरी, आज धेरै डिस्टर्ब भएर छ। अनि 19 दिने जनआन्दोलन 7 दलको नेतृत्वमा भएको थियो। त्यो जग हो, त्यो जग, सुन्नु न, मैले आउँदैछु त, त्यो जग त यहाँ कोट्याउनु पर्यो नि त, आउँदैछु त म।
होइन, त्यो त सारालाई थाहा छ, भनिरहेछ।
हो, त्यसो भइसकेपछि हामीले बुझ्ने कुरा के हो भनेदेखि अहिलेको सबैभन्दा उत्कृष्ट चाहिँ राजनीतिक व्यवस्था भनेको गणतन्त्र हो क्या। हामी जनजातिहरूको लागि, हामी महिलाको लागि, हामी पिछडी वर्गको लागि, हामी मुस्लिमहरूको लागि, हामी चाहिँ पछाडिको क्षेत्रहरूको लागि भनेको चाहिँ सङ्घीयता हो क्या। हामी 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 राजतन्त्र होइन, हामीलाई त यो एकात्मक राज्य व्यवस्थाको लागि अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि त्यसका हिमायत प्रचण्ड हो नि त, त्यो नकार्न मिल्छ? नकार्न मिल्छ यो पत्रकारले? तपाईँ आफै भन्नुहोस् त।
गणतन्त्र यदि सर्वोत्कृष्ट हो भने किन तपाईँको अस्ति भर्खरैको यो 15 गतेको कुरा गरौँ न, 15 गतेमा त्यत्रो चाहिँ हजारौँ मान्छे किन सडकमा उत्रे?
हो होइन, त्यो त अहिले चाहिँ माओवादीको सरकारमा छैन,
अहिले तपाईँको बेबी किङ आयो, टाइगरको बच्चा आयो,
त्यो त माओवादी सरकारमा छैन नि त अहिले।
टाइगरको बच्चा आयो भन्दैछ, बाघको बच्चा आयो।
होइन, ठिक छ, त्यो आरोप लाउने लाए। अहिले तपाईँले भनौँ न, अहिले फ्रान्समा मलाई तपाईँले भनेको कुरा ठिक हो,
ज्ञानेन्द्रको नाति, ज्ञानेन्द्र शाहको नाति एयरपोर्ट आउँदाखेरि बाघको बच्चा आयो। के हो, के हो यो?
तपाईँले भनेको कुरा ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, मलाई बोल्न दिनु न।
गणतन्त्र गिज्याइरहेको छ ल भन्नु नि त, गिज्याएको हो कि होइन त्यो?
होइन, मलाई बोल्न दिनु न। अहिले फ्रान्समा सुधारिएको पाँचौँ पल्ट सुधारिएको गणतन्त्र चलेको छ। गणतन्त्रको विकल्प राजतन्त्र हुँदैन, गणतन्त्रको विकल्प एकात्मक राज्य व्यवस्था हुँदैन, गणतन्त्रको विकल्प भनेको सुधारिएको गणतन्त्र हुन्छ।
कसले सुधार्छ त?
हो, त्यो सुधार्ने होइन, त्यो तपाईँ हामीले सुधार्ने, त्यो त तपाईँ हामीले धरानमा माओवादीले सुधार्नुपर्छ भनेर मैले अभियान चलाइरहेको छु त।
सबै बिग्रेको नेताहरू, सबै बिग्रेको नेतृत्व। ल, समाजवादी होइन, समाजवादी भनेको समाजवाद भनेको समाजवाद धार्मिक चाहिँ धार्मिक दर्शनमा स्वर्ग भन्नु र कम्युनिजम सिद्धान्तमा समाजवाद भनेको एउटै होइन।
समाज सुन न, मलाई बोल्न दिनु न। होइन होइन, त्यो होइन, त्यो होइन,
होइन, त्यो जस्तो स्वर्गमा कुनै पाप हुँदैन भनेको छ, धार्मिक सिद्धान्तले के भन्छ भने स्वर्गमा कुनै पनि मान्छे अज्ञानी हुँदैन, मान्छेले पाप गर्दैन, अरूलाई प्रेम गर्छ, मान्छे कसैलाई चाहिँ ईर्ष्या गर्दैन, डाह गर्दैन, त्यहाँ कुनै कानुनको जरुरत हुँदैन।
त्यो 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 बिको त्यो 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 त्यसो
समाजवाद भनेको त्यही होइन। जो बेला यहाँ अहिले जसरी कानुन संसारमा के भनेको छ समाजवादमा, यो कुनै बाउन्ड्रिजको बोर्डरको जरुरत हुँदैन, यहाँ कुनै चाहिँ कानुन साम्यवाद हो, साम्यवाद, साम्यवाद, यस साम्यवाद।
त्यो चाहिँ समाजवाद होइन, त्यो चाहिँ साम्यवादको कुरा गर्नुभयो तपाईँले। साम्यवादको कुरा, साम्यवाद समाजवादलाई टेकेर साम्यवादमा जाने कुरा हो।
त्यो साम्यवाद ल्याउने कसले ल्याउने त? यो संसारमा कसले ल्याउँछ
हो, त्यो यसो छ, यसो छ। म त्यो कुरामा एउटा चाहिँ कम्युनिस्ट विचारधारामा विश्वास गर्ने एउटा चाहिँ कम्युनिस्ट कार्यकर्ता हुनुको नाताले होइन, एउटा सर्टेन ठाउँको कम्युनिस्ट नेतृत्व हुनुको नाताले तपाईँले भनेको कुरामा आउँछु म।
साम्यवाद? ल
तर त्योभन्दा अगाडि मैले बालेन शाह किन चाहिँ केपी ओलीले बोलाएका चाहिँ कार्यक्रममा आएन, म त्यहाँ आउँदै
सर्टमा भन्नुहोस्, बालेन शाह सही हो कि नेपाल एमाले पार्टी गलत हो?
होइन। यहाँ सुन्नुहोस्, अब यस सन्दर्भमा त बालेन शाह सही भनिहाल्छु नि म त, सिधै सिधै भन्छु नि म।
हो, त्यसरी भन्नुहोस्, जनतालाई घुमाउरा तरिकाले स्ट्रेट सिधा।
यो कुरा घुमाएर त होइन, यो सिधा। तर बालेन शाह भनेका मैले अघि भन्नु पृष्ठमा किन तोकेँ, यो मल्टी पार्टी डेमोक्रेसीमा the important issue हुने कुरा चाहिँ पार्टीहरू हो, तिनीहरू चाहिँ कम्पोनेन्टहरू हो। पार्टी थिएनन् भने हुँदैन भनेको। तर स्थानीय निकायको सन्दर्भमा त मैले भने नि, बालेन शाहहरूलाई म त बालेन शाहले त उत्कृष्ट काम गरेको छ, हामी नेता नेतृत्व पार्टीका साथी त्यो गलत गरे हो।
भनेपछि के भनेको त महेश बस्नेतले अनि बेरुजी गरेका छ,
त्यो महेश बस्नेत त 70 लाखे कुरा पनि छ नि त त्यहाँ, 70 लाखे कुरा, 70 करोडवाला कुरा पनि छ नि त।
यस्तो हेपिराखेको छ,
त्यो त होइन, त्यो महेश बस्नेतको कुरा चाहिँ
हेपिराखेको छ महेश बस्नेतले। स्वतन्त्र उम्मेद्वारलाई हेप्न पाइन्छ बालेन शाहलाई?
पाइँदैन, पाइँदैन, पाइँदैन।
ल भन्नुहोस्,
त्यो कुरामा म स्पष्ट
तपाईँको व्यक्तिगत धारणा र पार्टीको धारणा त अब ल के भन्नुहोस् ल।
मेरो सुन्नुहोस्, मेरो व्यक्तिगत धारणा पार्टीको धारणा होस्, म त्यो मेरो व्यक्तिगत धारणा पार्टीको धारणामा पनि मैले यो तार्किक रूपमा चाहिँ हाम्रो पार्टीको धारणा पनि हुनुपर्छ भन्ने मेरो जोड हुन्छ।
ल
जसले यो समाजको लागि केही गर्न खोज्छ भनेदेखि उसलाई जाति हेरिनुहुन्न, पार्टी पनि हेरिनुहुन्न, क्षेत्र पनि हेरिनुहुन्न, वर्ग पनि हेरिनुहुन्न, धर्म पनि हेरिनुहुन्न भन्ने एउटा बोलिराख्ने मान्छे हो म। अझै पनि मैले भने
भनेपछि महेश बस्नेत गलत छ, तपाईँको तर्क गलत छैन कि त्यो जुन बालेन
गलत छ, गलत छ। र म यो बाटोमा मलाई बोल्न दिनु न, यो बाटोमा म बालेन शाहको पक्षमा उभिएँ। हामी उभिनुपर्छ, सत्यको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा म उभिएँ, सुशासनको पक्षमा म उभिएँ यो सन्दर्भमा।
पक्का पक्का हो।
तर पार्टी केही होइन, स्वतन्त्रले सबै गर्छ। पार्टी भनेको पार्टी दलीय व्यवस्था भनेको खराब व्यवस्था हो भन्ने एउटा स्वतन्त्रहरूमा त्यो बुझाइ छ नि, त्यो चाहिँ गलत हो। किनभने त्यो
त्यो किनबेच भयो, रातारात सांसदहरू बिक्री भए, बेचिए, अमेरिकाले किन्यो, भारतले किन्यो, काङ्ग्रेसले कहिले, एमाले कहिले,
बिक्री भएको देशको विकल्प के त? र हर्क साम्पाङले पनि अहिले पार्टी भनिरह्यो, हर्क साम्पाङले होइन, स्वतन्त्रले चाहिँ स्वतन्त्रै मात्र उठ्यो भनेदेखि त त्यो पाइँदैन।
त्यसरी किनबेच हुन पाइन्छ?
त्यसमा म क्लियर छ।
अनि त्यही मानेमा दल खतरा खतम भने
यहाँ सुन्नुहोस्, मैले भन्ने कुरा चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ। त्यो लाइन चाहिँ अरू स्वतन्त्र साथीहरूले पनि उठाइरहेछन्, त्यो माओवादीको लाइन हो पहिलादेखि। तर एमाले र काङ्ग्रेस नमानेको कारणले माओवादीले नोट अफ डिसेन्ट लेखेको हो संविधानमा त।
कहिले तपाईँहरू एमाले माओवादीको कहिले बहुमत पुग्छ र
त्यो भएको कारणले अहिले पनि सुन्नुहोस्, अहिले पनि सुन्ने, अब लहर आएको छ, 84मा माओवादीको लहर आएको छ।
कहिले?
तपाईँ सम्पूर्ण आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, माओवादी पार्टी केही अलि बाटो बिराएकै हो, तर अब प्रचण्डले उत्तरार्धमा म केही गर्छु भनेर आउनु भएको छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति संविधान संशोधनको लागि माओवादी तयार छ। त्यति मात्र नभएर अब मैले अख्तियार पनि मैले यो अहिले प्रेम चाहिँ राईले लिड गरेको केपी ओलीको चाहिँ प्रत्यक्ष निर्देशित अख्तियार अनुसन्धान आयोग हुनु हुँदैन। आवश्यक पऱ्यो भने संविधानमा त प्रत्यक्ष निर्वाचित अख्तियार लोक कल्याणकारी चाहिँ अख्तियार होस्। त्यो भएपछि कसै पार्टीका चाहिँ भ्रष्टहरूलाई, कसै भ्रष्टहरूलाई, कर्मचारी भ्रष्टहरूलाई, नेता भ्रष्टहरूलाई नछोडोस् भन्ने पक्षमा छु म। अर्को कुरा मेरो कुरा भने अब मुख्यमन्त्री पनि 6 पल्ट यो प्रदेश कोशी प्रदेशको फेर भयो, अहिले छैटौँ चाहिँ हाम्रो हिमपूर्ण कार्की छन्। तर अब प्रदेशको चाहिँ मुख्य चाहिँ सरकार पनि स्थायित्व हुनु पर्यो र मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुनु पर्यो। त्यसो भएको कारणले गर्दा प्रदेश 5 वर्ष प्रदेशले लिड गर्छ। जस्तो अहिले हर्क साम्पाङहरू, बालेन शाहहरू, गोपी हमालहरू होइन, उहाँहरू अहिले 5 वर्ष त जेसुकै भए पनि त उहाँहरू जान पाउनु भयो नि त। त्यो पनि
भनेपछि के आगामी निर्वाचनमा प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको नीति बनाएर, रणनीति बनाएर घोषणा पत्र पक्का जान्छ माओवादी जान्छ, अरू पार्टीको छोडिदिनुहोस्, माओवादी पार्टी जान्छ जाँदैन, पक्का जान्छ।
प्रधानमन्त्री जानुपर्छ, पार्टीहरू जानुपर्छ। माओवादीले त उठाउँछ माओवादी पार्टी जान्छ जान्छ,
ल जनताले यो कुरा विश्वास गरे हुन्छ?
माओवादीले जान्छ, तर अरू पार्टीहरू त मान्नु पर्यो नि त। माओवादीले त त्यो एजेन्डा पहिल्यैदेखि उठाइरहेको छ नि त।
एजेन्डा लिएर तपाईँहरू जानु पर्यो।
होइन, जाने जाने अर्को मात्र कुरा, यति मात्र कुरा, यति मात्र संसदहरू यहाँ सुन्नुहोस्, मलाई बोल्न दिनु न, मलाई बोल्न दिनु, मलाई के बोल्न दिनुहोस् भने संसद मन्त्री हुने परिपाटी पनि माओवादीले त्याग्छ भन्ने हो।
तपाईँको माओवादीको बहुमत आयो भने त सकिगयो नि त। अरू पार्टी काङ्ग्रेस आओस् चाहे माओवादी नआओस्, एमाले नआओस्, के फरक पर्छ?
यो निर्वाचन धेरै खर्चिलो भयो, यो निर्वाचन एकदम खर्चिलो भएको कारणले अब विधायिका संसदहरूले कानुन मात्र बनाउने हो, योग्य र चाहिँ जुन विषयवस्तुमा चाहिँ पोख्तहरूलाई चाहिँ विज्ञहरूलाई चाहिँ मन्त्रीहरू बनाउने हो भन्ने हिसाबबाट माओवादीको एजेन्डा छ। अर्को कुरा यो अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्छ माओवादी। त्यसो गर्दाखेरि सबै धर्म, सबै क्षेत्र, सबै वर्ग, सबै तह र तबकाका नेपालीहरूको उचित समुचित चाहिँ अहिले प्रतिनिधित्व हुन्छ भन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको राजनीतिक व्यवस्थामा माओवादी त अहिले त 32 सिट छ। माओवादीका अध्यक्ष प्रचण्डको चाहिँ पछिल्लो समयमा उहाँले त गर्न खोजेकै हो नि,
ल ओके दर्शकवृन्द, हामी समय र पाबन्दीलाई, समयको पाबन्दीलाई ख्यालमा गर्दै हामीसँग अरू थुप्रै बहसका यो चाहिँ धारावाहिक रूपमा हामी एपिसोड बाई हामी कुराकानी गर्नेछौँ सन्तोषजीसँग। सन्तोषजीसँग धेरै लामो अनुभव छ, राजनीतिक अनुभव। र आजको मुख्य हाम्रो यो बहसको निष्कर्ष भनेको जो बालेन शाहले गरेको एउटा लेखेको उहाँले आफ्नै प्रोफाइलबाट, फेसबुकको प्रोफाइलबाट लेख्नुभएको छ, भ्रष्टाचार गर्ने पार्टीलाई म सपोर्ट गर्दिनँ, यानि एमाले पार्टी चाहिँ भ्रष्ट हो भन्ने कुरा नै उहाँको तर्क रहेको छ।
म कार्यक्रममै जान्न भन्नुभएको छ उहाँले, त्यो राम्रो कुरा हो। त्यो
बालेन शाह चाहिँ उहाँ सही हुनुहुन्छ र एमालेको जुन किसिमको महेश बस्नेतले गरेको जुन प्रतिवाद छ अथवा झुटो आरोप, निराधार चाहिँ आरोपहरू त्यो चाहिँ गलत छ भन्ने निष्कर्ष छ। र साथै नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा माओवादी केन्द्र चाहिँ आगामी चाहिँ प्रत्यक्ष राष्ट्र कार्यकारी राष्ट्रपति वा अर्थात् प्रधानमन्त्रीको एउटा नीति बनाएर जाने भन्ने खालको उहाँहरूको
प्रत्यक्ष चाहिँ निर्वाचित राष्ट्रपति प्रधानमन्त्री होइन हाम्रो लाइन, र अर्को प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री पनि हो, तर अब त्यो समय हुन सक्छ, हाम्रो लाइन चाहिँ राष्ट्रपति हो।
राष्ट्रपति वा प्रधानमन्त्री हुन सक्छ राष्ट्रपति। ल यो तपाईँहरूको जुन किसिमको एउटा लाइन छ यो चाहिँ तपाईँहरू एकदम अडानमा रहेर अगाडि बढ्नुहोस्। हाम्रो
अर्को कुरा पनि तपाईँलाई स्पष्ट पार्छु, हाम्रो यो धेरै महँगो निर्वाचन प्रणाली भयो। एउटा प्रत्यक्ष चाहिँ निर्वाचन प्रणाली भयो चाहिँ first past the post system अङ्ग्रेजीमा भन्छ त्यसलाई, अर्को चाहिँ समानुपातिक प्रोपोर्सनल रिप्रेजेन्टेटिभ सिस्टम। अब टोटल्ली चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेटिभ सिस्टम भनेको समानुपातिक प्रतिनिधित्वको आधारमा फुल निर्वाचन प्रणाली भयो भने अहिले जस्तो पैसाको चलखेल हुँदैन भन्ने बुझाइ माओवादीको छ। त्यो कुरा मैले तपाईँलाई स्पष्ट रूपमा राख्न चाहन्छु। र अर्को मैले महत्त्वपूर्ण कुरा तपाईँलाई चाहिँ छुटाउनु हुँदैन होइन, त्यो म राख्छु।
ओके ओके ल ओके अन्तिम एकदम सटिक सटिक।
त्यो चाहिँ के हो भनेदेखि सटिक रूपमा म राख्छु। त्यो चाहिँ के हो भनेदेखि हामीले बुझेको गरेका कुराहरूलाई चाहिँ मैले मेरा पार्टीका नेतृत्व, मेरा चाहिँ जिम्मेवार होइन साथीहरूलाई हामीले हरेक कुरा पार्टी पार्टी भन्दै पनि साह्रो हिँड्नु जरुरत छैन। किनभने हामी पार्टीभित्रै हामी जस्तो केही गरौँ हुटुटी भएका नेता नेतृत्वहरू हामी पनि छौँ। हामीले चाहिँ जुनसुकैले गरेका राम्रा कामहरूलाई हामीले साथ र सहयोग गरौँ। मैले अहिले बालेन शाहलाई चाहिँ किन साथ र सपोर्ट गरेको छ? राम्रो काम छ नि त त्यो, त्यसले चाहिँ नेपाल समृद्धितिर अगाडि बढ्छ, आर्थिक, राजनीतिक, सामाजिक हरेक क्षेत्र समृद्धितिर बढ्छ नि त। त्यसो भएको कारणले पार्टीको मात्र हात चाहिँ पार्टीको चाहिँ मात्र चाहिँ कहाँ ताक्ने, अब त्यो एउटा तपाईँहरूको नराम्रो
यस प्रवृत्तिको अन्त्य हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ।
ओके, समय र संवादको लागि यहाँलाई धन्यवाद छ। हवस् त दर्शकवृन्द, तपाईँहरू फलो बढाउनुहोस् र तपाईँहरूको आफ्नो स्वतन्त्र विचार, आफ्नो कमेन्ट, सल्लाह सुझाव गर्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु।
धन्यवाद।
नमस्कार।